दर्शकबिन, नेपाली नागरिकता विधेयक प्रमाणीकरण नगरी राष्ट्रपति विद्यादेवी भण्डारीले सांसदमा फिर्ता पठाएपछि निकै ठुलो हुलदङ्गा मचिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले झन्डै 2 सातादेखि विचाराधीन नागरिकता संशोधन विधेयक संसदमै फिर्ता पठाइदिएपछि यति बेला निकै ठुलो हैलाखैला मचिएको छ। उनले सांसदका दुवै सदनबाट बहुमतले पारित उक्त विधेयकलाई प्रमाणीकरण नगरी फिर्ता पठाएपछि नेपाल सरकार हल्लिएको छ। राष्ट्रपति कार्यालयले एक वक्तव्य जारी गर्दै त्यसबारे जानकारी दिएको हो। वक्तव्यमा भनिएको छ, सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारी ज्यू समक्ष प्रतिनिधि सभाका सम्माननीय सभामुख ज्यूबाट प्रमाण भई नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरणका लागि पेश हुन आएको नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयकमा नेपालको संविधान बमोजिम नागरिकता प्राप्ति सम्बन्धी विषयमा सङ्घीय संसदबाट पुनर्विचार हुन आवश्यक देखिएकाले नेपालको संविधानको धारा 113 को उपधारा 3 बमोजिम सन्देहसहित यो विधेयक सम्माननीय राष्ट्रपतिज्यूले प्रतिनिधि सभामा फिर्ता पठाउनु भएको छ भन्दै अभिव्यक्ति दिएको छ। सांसदबाट बहुमतले पारित भएको भए पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित कतिपय राजनीतिक दल र नागरिक समूहले उक्त विधेयक फिर्ता पठाउन माग गरेका थिए। अर्कातर्फ लामो समयसम्म राष्ट्रपतिले निर्णय नगर्दा त्यसले उनको निष्पक्षतामा प्रश्न खडा गरेको सत्तारूढ दलका कतिपय नेताहरूले प्रश्न उठाएका छन्। यसैबीच आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सत्तारूढ दल गठबन्धनको एउटा दल जनता समाजवादी पार्टीकी एकजना सांसद लीलादेवी सिटौलाले राष्ट्रपतिको निष्पक्षतामाथि प्रश्न उठाएकी थिइन्। उनले राष्ट्रपति राष्ट्रको हुन् कि पार्टीको हुन् भन्ने प्रश्न गरेकी थिइन्। राष्ट्रपति निर्वाचित हुनु अघि भण्डारीले नेकपा एमालेकै सांसद रहेकी थिइन्। दर्शकबिन, यसैबीच संविधानले राष्ट्रपतिलाई सांसदबाट पारित भएको कुनै पनि विधेयक एकपटक पुनर्विचारका लागि संसदमै फिर्ता पठाउन सक्ने अधिकार दिएको छ। त्यस्तो निर्णय राष्ट्रपतिले विधेयक पारित भएर पठाइएको 15 दिनभित्र लिइसक्नुपर्ने व्यवस्था संविधानमा रहेको छ। संविधानको धारा 113 मा भनिएको छ, प्रमाणीकरणका लागि पेश भएको अर्थ विधेयक बाहेक अन्य विधेयकमा पुनर्विचार हुन आवश्यक छ भन्ने राष्ट्रपतिलाई लागेमा त्यस्तो विधेयक पेश भएको 15 दिनभित्रमा निजले सन्देहसहित विधेयक उत्पत्ति भएको सदनमा फिर्ता पठाउनेछ। दर्शकबिन, यसैबीच यता भने संविधानको धारा 113 को उपधारा 4 मा राष्ट्रपतिबाट सन्देहसहित फिर्ता भएको विधेयकमा माथि दुवै सदनले पुनर्विचार गर्नुपर्ने तर सच्याउनै पर्ने बाध्यता नहुने व्यवस्था रहेको छ। दर्शकबिन, फिर्ता पठाए के हुन्छ भनेर अब सबैले चासोको साथ हेरिरहेका छन्। प्रतिनिधि सभा नियमावलीले फेरि फिर्ता भएको विधेयकबारे सांसदका महासचिव र उनको अनुपस्थितमा सचिवालयले सांसदलाई जानकारी दिनुपर्ने व्यवस्था रहेको छ। संसद अधिवेशन सञ्चालन नभएको अवस्थामा सूचना टाँस गरेर यस्तो जानकारी दिनुपर्ने नियम रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता अब सांसदले के पुनर्विचार गर्लान् त भनेर नेपाली जनताहरूले समेत यसलाई चासोको साथ हेरिरहेका छन्। फिर्ता भएको विधेयक पुनः सांसद बैठकमा पेश गर्नुपर्ने र बैठकले संसदमै छलफल गरेर टुङ्गाउने वा संसदीय समितिमा पठाउनु पर्ने नियमावली व्यवस्था रहेको छ। नागरिकता सम्बन्धी विधेयक फिर्ता भए समितिमा नगई सदनबाटै टुङ्ग्याउने सम्भावना रहेको सत्तारूढ दल गठबन्धनका नेताहरूले गत साता जानकारी दिएका थिए। प्रतिनिधि सभामा भएको छलफल उक्त विधेयक अपूर्ण भएको र पर्याप्त छलफल नगरी पारित गर्न लगिएको भन्दै कतिपय सांसदहरूले असन्तुष्ट समेत जनाएका छन्। गठबन्धनमा रहेका दलहरूको बहुमत रहेका कारण प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट यो विधेयक जस्ताको त्यस्तै पारित गरेर पुनः राष्ट्रपतिलाई प्रमाणीकरणका लागि पठाउने सम्भावना रहेको समेत जानकारी प्राप्त भएको छ। यसरी फिर्ता आएको विधेयक दुवै सदनबाट पारित गरिसक्न बढीमा एक साता लाग्ने तर दलहरू बीचको सहमतिमा सांसदको प्रक्रिया निर्भर रहने जानकारहरू बताइरहेका छन्। नेपालमा नागरिकता सम्बन्धी कानुन संशोधन हुँदा सधैँ विवादित हुने गरेको छ। यसअघि सरकारले सांसदमा दर्ता गरेको विधेयक 4 वर्षपछि गत महिना फिर्ता भएको थियो। त्यसपछि वर्तमान सरकारले फेरि त्यसलाई सदनमा दर्ता गरायो। उक्त विधेयकलाई संसदको विषयगत समितिमा छलफल नगरी अगाडि बढाइएको थियो। पारित भएपछि गत साउन 15 गते सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणित गरेर त्यसलाई प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाएका थिए।
दर्शकबिन, यसैबीच यता बञ्चरे डाँडामा फोहोर फाल्न नदिने भनी सत्तारूढ दल गठबन्धनमा आबद्ध तीन दल सहमत भएका छन्। आइतबार धादिङको धुनीबेसी नगरपालिका 1 का काङ्ग्रेस सभापति पूर्णबहादुर तामाङ, माओवादी केन्द्रका अध्यक्ष विष्णु तामाङ र एकीकृत समाजवादीका अध्यक्ष भीषण धितालले संयुक्त वक्तव्य जारी गर्दै बञ्चरे डाँडामा फोहोर फाल्न नदिने घोषणा गरेका हुन्। विगत 17 वर्षदेखि काठमाडौँको फोहोर अव्यवस्थित तरिकाबाट फाल्दा स्थानीय बासिन्दाको जनजीवन अत्यन्तै कष्टकर बन्नुका साथै दीर्घरोगले पीडित भएको उनीहरूको भनाइरहेको छ। उनीहरूले नगर प्रमुखलाई बुझाएको पत्रमा भनिएको छ, स्थानीय बासिन्दाहरूले उचित माग राख्दा राख्दै पनि विभिन्न समयमा गरिएको आन्दोलन पश्चात काठमाडौँ महानगर लगायत राज्यको हेलचक्राइबाट पटक पटक गरेर अहिलेसम्म 174वटा सहमति भएको थियो। त्यो सहमति कार्यान्वयन गर्न नचाहेको र राज्यको आफ्नै निकायले गरेको सम्झौता पूरा गर्नुको साटो उल्टै राज्य शक्तिको दुरुपयोग गरेर पीडित जनतामाथि प्रहार, प्रहरी प्रशासन घरभित्रै पसेर ज्यादती गरेको समेत उनीहरूले बताएका छन्। यसैबीच एकै दिन दुई ठाउँमा भएको अवरोध सहमति जुटाएर हटाउँदा पनि फोहोर रोकेपछि काठमाडौँ महानगरका अधिकारीहरूले भने यसलाई फोहोरमाथि भएको राजनीतिक भनेका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फोहोरमा राजनीति नगर्न आग्रह गरेका छन्। धादिङको धुनीबेसी नगरपालिका वडा नम्बर 1 का राजनैतिक दलहरूले बञ्चारे डाँडामा फोहोर फ्याँक्न रोक्ने भन्दै आन्दोलन गर्ने घोषणा गरेको प्रति टिप्पणी गर्दै मेयर बालेन्द्र शाहले फोहोरको थुप्रोमा कुहिएको खेल खेलेर त्यसलाई राजनीतिको नाम नदिन आग्रह गरेका छन्। धुनीबेसी नगरपालिका वडा नम्बर 1 का काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादीका वडा प्रमुखहरूले संयुक्त रूपमा ती दलका नगर समितिलाई लेखेको पत्रसहित फेसबुकमा स्ट्याटस लेख्दै शाहले बञ्चारी डाँडामा फोहोर फ्याँक्न आधिकारिक सम्झौताहरू भएको उल्लेख गरेका छन्। उनले सिसडोलमा पनि पानीको मुहारमा फोहोर फ्याँकेको र फोहोर बोक्ने गाडीले बाख्रा मारेको समस्या समाधान हुनासाथ काठमाडौँको फोहोर उठाउन नदिन अर्को समस्या देखिएको बताएका छन्। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनले आगामी निर्वाचनमा सिट बाँडफाँड चाँडो टुङ्ग्याउन कार्यदललाई निर्देशन दिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आइतबार अपराह्न बसेको गठबन्धनका शीर्ष नेताहरूको बैठकले गठबन्धन दलबीच आगामी निर्वाचनमा सिट बाँडफाँड गर्न बनेको कार्यदललाई चाँडो सिट बाँडफाँड टुङ्ग्याउन निर्देशन दिएको हो। बैठकपछि सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा बसेको गठबन्धनको बैठकले कार्यदललाई यथाशीघ्र सिट बाँडफाँडको काम पूरा गर्न निर्देशन दिएको बताएका छन्। कार्कीले भने केही दिन अगाडि सत्तारूढ दल गठबन्धनमा सिट बाँडफाँड व्यवस्थापन कार्यदल बनेको थियो। आजको बैठकमा कार्यदललाई चाँडोभन्दा चाँडो काम सम्पन्न गर्न निर्देशन दिएको बताइएको छ। यसैबीच यता गठबन्धनमा आगामी भदौ पहिलो साताभित्र सिट बाँडफाँड भइसक्ने समझदारी भएको छ। गठबन्धनले सिट बाँडफाँड गर्न काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाको संयोजकत्वमा 11 सदस्यीय कार्यदल बनाएको छ। कार्यदलमा काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा र मन्त्री कार्की, नेकपा माओवादी केन्द्रबाट नेता वर्षमान पुन अनन्त र देव गुरुङ, नेकपा एकीकृत समाजवादीबाट महासचिव बेदुराम भूषाल, जनता समाजवादी पार्टीहरूबाट नेताहरू रामसाय प्रसाद यादव र रकम चेङजोङ तथा राष्ट्रिय जनमोर्चाबाट हिमाल पुरी र आनन्द शर्मा सदस्य रहेको जानकारी प्राप्त भएको छ। गठबन्धन सरकारमा सिट बाँडफाँड यति बेला निकै पेचिलो बन्दै गएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भने नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड चीन प्रस्थान गरेका छन्। पक्राउ पुर्जी जारी भएका नेता चीन प्रस्थान गर्नुले आश्चर्यजनक मानिएको छ। एयर चाइनाको CA 438 उडानबाट उनी आइतबार 12:45 बजे चीनको छेन्दु प्रस्थान गरेका हुन्। स्रोतका अनुसार प्रकाण्ड चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणमा चीन गएका हुन्। ललितपुर जिल्ला अदालतबाट केही दिन अघि मात्रै उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। उनी विरुद्ध हात हतियार तथा खार खजना समेतको मुद्दा, विस्फोटक पदार्थ विस्फोटन गराई कर्तव्य ज्यान राज्य विरुद्धको अपराध समेतको मुद्दा र हात हतियार तथा विस्फोटक पदार्थ सम्बन्धी कसुरको मुद्दा लागेको भन्दै 35 दिने पक्राउ पुर्जी जारी भएको हो।
दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले पार्टीले गरेको राम्रा कामको प्रचार गर्न नसकिएको बताएका छन्। नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 1 को प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै नेता सिंहले यस्तो बताएका हुन्। काङ्ग्रेसले गरेका राम्रा कामको पनि प्रचार गर्न सकेका छैनौँ। जनताले अनुभूति गर्ने गरी छलफल चलाउन पर्ने भएको छ। उनले भने, देशमा राजनीतिक परिवर्तन आइसकेकाले अब आम नागरिकको जीवन सहज हुने गरी आर्थिक सम्पन्नतातर्फ केन्द्रित हुनुपर्ने बताएका छन्। काङ्ग्रेसले बोलेर भन्दा पनि काम गरेर देखाउनु पर्ने भएको उनले बताएका हुन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनादेशको अवमूल्यन गर्दै दुई दुई पटक संसद र प्रतिनिधि सभा विघटन गरेको तर काङ्ग्रेस नेतृत्वको सरकारलाई परमादेशी सरकार भन्नु गलत भएको उनको भनाइरहेको।